नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली कांग्रेसमा देखिएका विभिन्न खाले आन्तरिक समस्याहरू एकपछि अर्को गर्दै अझै बल्झिरहेका छन् र थप पेचिलो बनेका छन्। संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच महाधिवेशनको विषयलाई लिएर यति बेला आन्तरिक विवाद चर्किएको छ। आसन्न राष्ट्रिय सभाको निर्वाचनमा पनि संस्थापन पक्षले एकलौटी रूपमा उम्मेदवार छनौट गरेको छ, अर्थात् भनौँ संस्थापन इतर पक्षले त्यसमा खास वास्ता गरेको छैन। समग्र नेपाली कांग्रेसमा अहिले देखिएको समस्या र बाहिर छताछुल्ल बनेका यी समस्याका कारण के हुन् र सतहमा देखिए जस्तै नेपाली कांग्रेसभित्र विवाद हो अथवा अरू केही नै हो, यो समस्याको समाधान कसरी हुन्छ र आजको नेपाली कांग्रेसको परिस्थिति के हो र यसको समाधान कसरी हुन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि नेपाली कांग्रेसका नेता जगदिश्वर नरसिंह के सी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो नेपाली कांग्रेसमा पछिल्लो समय देखिएको घटनाहरू एकपछि अर्को गर्दै विवादका श्रृङ्खलाहरू चढिरहनु र सञ्चार माध्यममा तल्लो तहसम्म पुगेर चाहिँ नि विवादमा पुगिरहेका छ, अझै हिसाबले भन्ने हो भने फुटको परिस्थितिमा पुगिसकेका छ भनेर भन्छन्। साँच्ची त्यस्तै भने जस्तै नेपाली कांग्रेसको अहिलेको अवस्था हो?
त्यस्तो फुटको परिस्थितिमा त कांग्रेस जाँदैन। हामी पार्टीलाई फुटको परिस्थितिमा कुनै हालतमा पनि पुर्याउँदैनौँ। तर कहाँसम्म चाहिँ हो भने पार्टीको अब 14औं महाधिवेशन फागुनमा हुनुपर्थ्यो। नेपाली कांग्रेसको विधानले सबै तहको समयावधि 4 वर्षका लागि तोकिएको छ। त्यो 4 वर्षका लागि तोकिएको समयावधि कुनै पनि मुलुकभित्र देखिएको असहज परिस्थिति, जुन बेलामा पार्टीको अधिवेशनै गर्न सक्ने परिस्थिति रहँदैन, त्यो बेलाका लागि असहज अवस्थामा कसरी पार्टीले अधिवेशन गर्न नसक्दा के गर्ने भनेपछि केन्द्रीय समितिले आफूलाई 1 वर्ष म्याद एक्सटेन्सन गर्न सक्ने, म्याद थप्न सक्ने विधानमा व्यवस्था छ। तर असहज परिस्थितिमा,
त्यो असहज परिस्थितिलाई पनि विधानमा व्याख्या के शब्दमा व्याख्या गरेको छ? जस्तो कस्तो परिस्थितिलाई असहज परिस्थिति भन्ने?
असहज परिस्थिति भने जस्तो हिजो भूकम्प आयो, त्यो बेलाको अवस्थामा देश अर्कै उद्धारका लागि लाग्नुपर्ने, राहतका लागि लाग्नु पर्थ्यो। हिजो जनयुद्धका समय थियो, माओवादी सशस्त्र द्वन्द्वका बेला थियो, त्यो बेलामा मुलुकमा नेपाली कांग्रेसका कार्यकर्ताहरू जिल्ला जिल्ला जान सक्दैनथे, त्यो बेलामा अलि असहज परिस्थिति त्यस्तो हो।
जनयुद्धको समय होला,
त अहिले त्यस्तो होइन। मुलुकको कांग्रेसको इतिहासमा सबैभन्दा सहज परिस्थिति अहिले हो, काहीँ त्यस्तो अवस्था थिएन। यो बेलामा एक वर्ष म्याद थपी गर्नुपर्छ भन्ने आवश्यकतै होइन। तर म्याद थप्नु एकातिर म्याद थप्यो, अर्कोतिर के हो भने संस्थापन इतर पक्षको यो केन्द्रीय समितिको पुस 11 गते सम्पन्न केन्द्रीय समितिको बैठकभन्दा अगाडि नै के निर्णय भएको थियो भने आउने केन्द्रीय समितिको बैठकमा 14औं महाधिवेशनको कार्यतालिका सहित प्रस्तुत गर्ने, त्यो कार्यतालिका सहित प्रस्तुत गरेर अगाडि बढ्ने भन्ने त्योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकको सहमति हो।
सहमति भएको थियो,
त 14औं यो केन्द्रीय समितिको अहिलेको अन्तिम पटकको केन्द्रीय समितिको बैठकमा आइपुग्दाखेरि त्यो कार्यतालिकाका बारेमा काहीँ पनि एजेन्डै आएन।
छलफलै भएन।
नआइसकेपछि संस्थापन इतर पक्षले केही विषयमा असहज र असहमति के जनायो भने एक, कार्यतालिका सहित प्रस्तुत गरौँ, दुई, विभागहरू जो नेपाली कांग्रेसको महासमितिको बैठक भएको नजिक अस्ति मात्रै महासमितिको बैठक सकियो, महासमितिको बैठक सकिँदा साथ महासमितिको बैठकको निर्णयलाई उल्ट्याउने काम भयो। महासमितिले एउटा निर्णय गर्यो, त्यो बैठकलाई केन्द्रीय समितिले उल्ट्यायो र विधानमा व्यवस्था गर्यो। त्यही विधानको नियमावली छापिसकेका छैन, बल्ल भर्खर नियमावली विधान छापियो, त्यो विधानलाई कुल्चेर रहेका विधानका धाराहरू निलम्बित भए र 27वटा विभाग गठन गर्ने ठाउँमा 47वटा विभाग भयो। फेरि त्यसमा पनि के छ भने 13औं महाधिवेशनमा गठन हुने विभाग 14औं महाधिवेशनको ले त्यसलाई अनुमोदन गर्नुपर्ने। जस्तो अहिलेको वर्ष अधिवेशन हुने वर्ष महासमितिको बैठक हुँदैन कि त्योभन्दा अगावै महासमितिको बैठकले यो 27बाट बढेको 47 पुगेको विभागहरू अनुमोदन गर्नु पर्यो, महासमितिको बैठक बोलायो, तर त्यो सम्भावना छैन, महासमिति बस्दैन। भनेपछि विधानमा अहिलेसम्मको नेपालको इतिहासमा नेपाली कांग्रेसभित्र नभएको घटना के हुने हो भने 13औं महाधिवेशनमा गठन भएका विभागका थपिएका विभाग 14औं महाधिवेशनले मात्र अनुमोदन गर्न पाउने भयो। अब त्यो कहिले हुँदैन। त्यसकारण यो गलत प्रक्रियामा गयो। त्यसकारण संस्थापन इतर पक्षहरूले होइन, यसरी जानुहुन्न। अब विभाग गठन गर्नुपर्ने पनि आवश्यक छैन। नेपाली कांग्रेसको विधानमा स्पष्टसँग केन्द्रीय विभागहरू 6 महिनाभित्रमा, पदाधिकारीहरू केन्द्रीय विभागहरू 6 महिनाभित्रमा गठन गरिसक्नुपर्ने भन्यो। 4 वर्ष म्याद सकिसक्यो, आफ्नो म्याद आफैले हामीले थपिरहेका छौँ। अनि म्याद सकेपछि विभाग थप्ने अनि विभाग गठन गर्ने यो प्रक्रियामा नजाउँ। यसले अधिवेशनलाई प्रभावित पार्छ, अधिवेशनको निष्पक्षतामा प्रभावित पार्छ, विश्वसनीयतामा प्रभावित पर्छ। त्यसकारण अहिले म्याद थप्ने, गठन गर्ने र 47वटा विभाग पुर्याउने काम अहिले नगरौँ। 14औं महाधिवेशनपछि 47 ठाउँमा 50वटा पुग्न पनि सक्छ विभाग। विभाग पुर्याउनु अनौठो कुरो होइन। त्यसकारण यो कुरो त्यहीँभित्र भएका पार्टीका अर्को इतर पक्ष भनेर देखिएका नेताहरूले भन्नुभयो। तर त्यो कुरालाई वार्ता कमिटी बन्यो। वार्ता कमिटीमा घनीभूत छलफल र वार्ता भइरहेछ, यता वार्ता भइरहेछ, वार्तामा अल्मल्या जस्तो गर्ने, वार्ता गरे जस्तो पनि गर्ने, उता सहमति नगर्ने, अनि केन्द्रीय समितिको बैठकको बहुमतका आधारमा भनेर अनि सम्पूर्ण पार्टी विधानका धाराहरू निलम्बित गरिदिने, अनि के एकलौटी ढङ्गले 14औं महाधिवेशनको कार्यतालिका निर्णय गर्ने। यो के हो भने पार्टीलाई भित्र देखिने असहजता हो। पार्टीको 14औं महाधिवेशन गर्ने कुरोमा जुन विश्वसनीयता कायम राख्न सक्नु पर्थ्यो नेतृत्वबाट, त्यो कमजोर भयो।
ठिक छ, यहाँकै शब्दलाई सापट्टि लिएर मैले भन्ने हो भने जुन संस्थापन पक्षले गरेका निर्णयहरू विधान विपरीत छन् र कार्यशैलीमाथि पनि तपाईँहरूको गम्भीर प्रश्न छ। त्यसो भए विधानमा पनि समस्या छ, मतलब विधानमा पनि उहाँले कुल्चेर काम गरिरहनु भएको छ र कार्यशैलीमाथि पनि समस्या छ अथवा प्रश्न चिन्ह खडा छ भने संस्थापन पक्षले यसो किन गरिरहेका छ?
सुन्नुहोस् न, कहिलेकाहीँ के हुन्छ भने विधान हामीले संविधान बनायौँ नि, संविधान बनाउँदा संविधानको प्रक्रियामा जाँदा निकै लम्बे तान जानुपर्ने भयो। फास्ट ट्र्याकमा जानका लागि केही संविधानका पहिलाका अन्तरिम संविधानको धारा निलम्बित गर्नुपर्ने भयो। त्यो निलम्बित गर्नका लागि बहुमतले त निलम्बित हुने कुरो भएन हो।
पक्कै
त्यसका लागि संसदभित्र रहेका राजनीतिक दलहरूको बिचमा सहमति जुटाएर सम्पूर्ण राजनीतिक दलकाहरूले फास्ट ट्र्याकमा संविधान निर्माण गर्ने, त्यसका लागि केही धारा निलम्बन गर्नुपर्ने भयो, त्यसलाई निलम्बित गरौँ भन्ने सहमति भयो। केही धारालाई निलम्बन भयो, संविधान फास्ट ट्र्याकमा गयो। पार्टीभित्र पनि के हो भने यस्ता निलम्बित कुनै त्यस्ता धारा उल्लेखित गरेका हुन्छ, केन्द्रीय समितिले आवश्यकता ठाने केन्द्रीय समितिको पूर्ण बहुमतले सर्वसम्मत रूपमा ठाने केही धाराहरूलाई निलम्बित गर्न सक्छ र हामीले त्यसको प्रोसेसमा अगाडि जान सक्छौँ। त यो त यत्रो पार्टीको विधान अहिलेसम्म यो पार्टीलाई सुवर्ण शमशेर, बीपी कोइराला सुवर्ण शमशेरदेखि यहाँसम्म चलाएर आउँदाखेरि अहिलेको जस्तो यो मन परी ढङ्गले जति बेला भयो उति बेला पार्टीको त्यसमा बहुमतका आधारमा, त्यसमा पनि केन्द्रीय समिति अझै भन्ने हो भने सिग्नेचर केन्द्रीय समितिको सदस्यले पछि पछि पनि गएर सिग्नेचर गर्ने, खालि बहुमत मात्र पुर्याउने काम भएर जसरी निलम्बित भए धाराहरू, यो गलत हो। किनभने सहमतिमा जानु पर्थ्यो, त्यही धारा निलम्बन गर्नुपर्ने
होइन, संस्थापन पक्ष र नेतृत्वमा मात्रै समस्या पनि होइन होला। जस्तो तपाईँहरूलाई पनि संस्थापन पक्षले पटक पटक बैठकका लागि आह्वान गरेका छ, तपाईँहरू बैठकमै सहभागी नहुने, तपाईँहरूमा पनि समस्या त छ नि त।
होइन। बैठकमा सहभागी नहुने होइन, कतिपय विषयवस्तुहरूमा केन्द्रीय समितिभित्र केही एजेन्डा राखेर, केही विषयवस्तु राखेर यो एजेन्डा केन्द्रीय समितिमा प्रस्तुत भएपछि हामी केन्द्रीय समितिको बैठकमा आउँछौँ, नत्र आउँदैनौँ भनेर एक थरी नेताहरूले भन्नुभयो। महामन्त्रीसहित वरिष्ठ नेतासहित आखिर निर्वाचनमा त 3 जना पदाधिकारी चुनाव भएको हो नि, सभापति, महामन्त्री, कोषाध्यक्ष, 2 जना एकातिर हुनुहुन्छ।
सभापति, महामन्त्री,
वरिष्ठ नेता सभापति चुनाव लड्नु भएको छ, अर्को नेता फेरि सभापति चुनाव लड्ने किशन सिटौला हुनुहुन्छ। उहाँहरू सिँगै पार्टीको एउटा शक्ति यो जुटाउने हो भने, यो सबै शक्ति जुटाउने हो भने स्वतःस्फूर्त रूपमा नेतृत्वको अल्पमतमा छ जनमतका दृष्टिकोणले। त यी सबैलाई सहमति जुटाउने दायित्व जिम्मेवारी भने जहिले पनि नेतृत्वको हुन्छ। नेतृत्व भने चाहिँ सबैलाई होला छाड्दै पनि सहमतिमा ल्याउनु पर्यो नि। हिजो हामीले गिरिजाले पार्टी सभापति हुँदा स्वयं मेरो अहिलेको मेरो पार्टी सभापतिले पार्टी नै फुटाइदिनु भयो सानो कुरोमा। 9 महिनासम्म केन्द्रीय समितिको बैठक बहिष्कार गरिदिनु भयो सुशील कोइराला पार्टी सभापति हुँदा अहिलेको मेरो सभापतिज्यूले। भनेपछि यो पार्टीभित्र त हिजोदेखि चल्दै आएको, हिजोदेखि एउटा यो बाटो देखाउने संस्कारको रूपमा विकास गर्ने काम त उहाँले पनि त गर्नुभएको छ नि, होइन?
संस्कारको रूपमा विकास हुँदै आएको। होइन, त्यसो भए तपाईँहरूलाई अहिलेको सबैभन्दा ठुलो चिन्ता भनेको हाम्रो विधान विपरीत गयौँ, हाम्रो कार्यशैली गलत भयो, नेतृत्व सही ढङ्गले चल्नुपर्छ भन्ने तपाईँहरूको मुख्य उद्देश्य हो कि शेरबहादुर देउवालाई नेतृत्वबाट हटाएर त्यो ठाउँमा चाहिँ आसन्न महाधिवेशनमा हाम्रो पकड हुनुपर्छ भन्ने तपाईँहरूको उद्देश्य हो?
होइन, यसो भोलिको महाधिवेशनले, 14औं महाधिवेशनले को नेतृत्वमा आउला, उहाँ नै कन्टिन्यू पनि सभापति हुन सक्नुहुन्छ। पार्टीका कार्यकर्ताले विश्वास गरेपछि विश्वास दिलाउने काम त उहाँको हो। अहिले त्यो होइन। अब 14औं हामी त महाधिवेशनमा हुमिसक्यौँ। महाधिवेशनमा प्रवेश गर्दाखेरिका पार्टीभित्रको पूर्ण रूपले एकता, विश्वसनीयता, पारदर्शिता यो आवश्यक छ के पार्टीभित्र। अब क्रियाशील सदस्य वितरण गर्ने हाम्रो विधानले 6 महिना अगाडि क्रियाशील सदस्य नभए मतदाता नामावलीमा मतदान गर्न पाइँदैन भनेको छ। अब अहिलेको धारा निलम्बितले के हुने भने यहाँ अहिले अधिवेशन भइरहेछ, यो संस्थापन पक्षलाई 25 जना क्रियाशील सदस्य पुगेन, अहिले थपेर अहिले भोटिङ राइट्स उसँग हुने, त्यस्तो पनि सङ्गठन र त्यस्तो पनि निष्पक्षता हुन्छ। त्यहाँभन्दा त्यसको षड्यन्त्र हो र यो पार्टीलाई कब्जा गर्ने नियत हो, त्यस्तो कब्जा गर्न पाइँदैन।
त्यसो भए यो पुरानो पार्टी विभिन्न परिस्थितिमा देशलाई नेतृत्व गर्दै धेरै सरकार सञ्चालन गर्दै आइराखेको पार्टी, त्यसो भए अहिलेको समयमा यो जालझेलपूर्णबाट महाधिवेशन हुँदैछ भनेर तपाईँले भन्नुहुन्छ। प्रजातन्त्रको आफू पहरेदार भनेर नेपाली कांग्रेसले भन्छ, आफूभित्रकै आन्तरिक लोकतन्त्र यति यति धर्म राइरहेको परिस्थिति छ, अब त्यसो भए यसलाई समाधान कसरी गर्ने त?
अहिलेको समस्या भनेको के भने हामीले आफूलाई यो मुलुकको सबभन्दा ठुलो लोकतान्त्रिक शक्ति हौँ र प्रजातन्त्रको पुनर्स्थापनाका धारा बाहेक आजसम्म आइपुग्दा नेपाली कांग्रेससँग प्रजातन्त्र लोकतन्त्रका कुरा पाठ कसैले सिकायो भने हामी त्यसलाई ठाडो जवाफ दिन्थ्यौँ।
तर आजको परिस्थिति हेर्दा
हामीलाई तर हो आजको परिस्थिति आफ्नो पार्टीभित्र प्रजातन्त्रको पाठ, फेरि हाम्रो लोकतन्त्रको पाठ, संस्कार संस्कृतिको पाठ, पार्टीभित्रको एकताका पाठ, विश्वसनीयता, पारदर्शिताका पाठ हामीले हाम्रो नेतृत्वलाई सिकाउनु पर्ने अवस्था हामीसँग जन्म्यो।
होइन, तपाईँहरूको नेतृत्व पनि खालि शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ भन्ने कुरासँग मात्रै सम्बन्धित होइन, उहाँ व्यक्ति होइन, उहाँ संस्था हो। उहाँ पार्टी सभापति बन्दा पनि नेपाली कांग्रेसको विधान, नेपाली कांग्रेसका विभिन्न समितिहरू, कार्यकर्ताको तहमा मानसिकताको स्तर, यी सबै कुराले नै प्रभाव पारे होला नि त।
संस्था हो हाम्रो,
एक्लै सिङ्गो शेरबहादुर देउवा गलत मात्रै त होइन होला नि त नेपाली कांग्रेसमा।
होइन? मैले उहाँलाई गलत भन्दा पनि उहाँ त हेर्नुहोस् अहिलेको नेपाली कांग्रेसभित्रको नेतृत्व हो, फलेको वृक्ष हो उहाँ। फलेको वृक्ष झुक्छ, फल्छ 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 फल्छ, त्यो वेटले सुन्तलाको बोट सुन्तलाको वेटले, स्याउको बोट स्याउको वेटले झुकेकै हुन्छ नि।
पक्कै
उहाँ अहिले झुक्नुपर्छ। म चाहिँ के भन्ने भने उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ भन्छन् नि।
पक्कै
अहिले नेपाली कांग्रेसभित्र मेरो पार्टीको सभापति उहाँले सबैलाई बोलाएर ल ठिक छ, पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्ने हो, आउनुहोस्, के के गर्ने, वरिष्ठ नेतालाई राख्नुहोस्, महामन्त्री राख्नुहोस्, कोषाध्यक्ष राख्नुहोस्, अर्को सभापतिको उम्मेदवार कृष्ण सिटौला राख्नुहोस्, हिजोका पदाधिकारी नेताहरू छन्, एउटा लेभलका वरिष्ठ नेताहरू छन्, 10, 15, 20 जनालाई एउटा टेबलमा राखेर ल आउनुहोस्, ल के गर्ने, बसौँ, तपाईँहरू 14औं महाधिवेशन सम्पन्न गर्ने दायित्व मेरो मात्रै होइन, तपाईँको पनि हो। आखिर 14औं महाधिवेशनको सम्पन्न गर्ने काम मेरो पार्टीको केन्द्रीय सभापतिको मात्रै होइन, मेरो पनि त हो नि। मैले पनि त्यो 14औं महाधिवेशन सम्पन्न गर्ने दायित्व जिम्मेवारी मसँग पनि छ। हो, त्यसका लागि हामीले साझा रूपमा विश्वासताका साथ, एकताका साथ, पारदर्शिताका साथ हरेक चिजमा भर अगाडि बढौँ भन्ने पनि 10 मिनटको कुरो हो। तर नियत सफा भयो भने सहज छ। नियत जब भित्र गलत र भोलि यो पार्टीलाई जसरी हुन्छ यी फुट्यो टुक्रे गए जाउन्, यो पार्टीलाई चाहिँ मैले कब्जा गर्नुपर्छ भन्ने नियत काहीँ कसैले राख्यो भने, किनभने हामी अहिले तपाईँले बाहिरको बजारमा अहिले भर्खर पनि उठाउनु भयो, पार्टी काहीँ नेपाली कांग्रेसभित्र अहिलेको जुन चरम
विवादको श्रृङ्खला
विवादको श्रृङ्खला बढेको छ, यसले कतै अप्ठ्यारो त पर्दैन भन्नुभयो। हामी कुनै हालतमा पनि यो पार्टीलाई अप्ठ्यारो पर्न दिँदैनौँ।
यो पार्टीलाई एकताका साथ अगाडि बढाउँछौँ।
तर तपाईँहरूले त समानान्तर कमिटीसम्म गठन गर्नेसम्मका कुरा कतै कतै सुनिन्छन्। भोलि तपाईँहरूले पार्टी सभापतिहरूको बैठक डाक्नु भएको छ, यसले त फेरि त्यस्तै सङ्केत गर्छ नि त।
होइन, पार्टी सभापतिहरूको बैठक वरिष्ठ नेता र महामन्त्रीज्यूले अहिलेको विकसित परिस्थितिमा नेपाली कांग्रेसलाई र अहिलेको नेतृत्वले लिएको बाटोका बारेमा परामर्श लिनका लागि हामीले उहाँहरूलाई परामर्श दिन्छौँ। अहिले सधैँ जिल्ला सभापतिहरूको भेला पार्टी केन्द्रीय समितिले पनि बोलाउँथ्यो, हामी आन्तरिक रूपले सभापतिहरूको बिचमा छलफल गर्ने बस्थ्यौँ। तर यो पटकको वरिष्ठ नेता र महामन्त्रीज्यूले अहिलेको विकसित परिस्थितिमा पार्टीभित्र कसरी जाने, पार्टी जिल्लाका सभापतिहरूसँग परामर्श लिने, त्यो परामर्श लिँदै अगाडि बढ्ने उहाँहरूको नीति छ। र भोलि हामीलाई केन्द्रीय कार्यालयमा पार्टीमै 11 बजे सभापतिहरूलाई बोलाउनु भएको छ। हामी भोलि उहाँहरूलाई सुझावका रूपमा केही सुझाव दिन्छौँ, किनभने पार्टीलाई गतिहीन पनि नबनाउनुहोस्, पार्टीलाई एकता कायम राख्नुहोस्, विश्वसनीयता पारदर्शी बनाउन अगाडि बढाउनुहोस्। 14औं महाधिवेशन सम्पन्न गर्ने दायित्व हामी सबैको साझा हो, हामी सबै मिलेर 14औं महाधिवेशन सम्पन्न गर्नुपर्छ। नेतृत्वलाई पनि हामीले सुझाव दिने हो, किनभने सुझाव दिने हो, कति उहाँहरूले लागू गर्नुहुन्छ उहाँहरूको कुरो। तर हामीले जिल्ला सभापतिहरूले वास्तवमै भन्यो भने हेटौँडादेखि ककनीको भेलासम्म आउँदा महासमितिको बैठकमा केन्द्रीय नेतृत्वलाई धेरै राम्रा सुझावहरू दिएकै हौँ। तर त्यो सुझावहरू अन्तिममा रद्दीको टोकरीमा हाल्ने काम भयो। जिल्ला सभापतिहरूको सुझावलाई खालि आफ्नै ढङ्गले दुई चारजना बस्ने, दुई चारजनाले जे सुझाव दिन्छन् त्यसैलाई लागू गर्ने परिस्थिति जन्म्यो। आज नेतृत्व वास्तवमै स्वयं खराब हो भन्ने लाग्दैन मलाई। त उहाँसँग उहाँको चङ्गुलमा रहेका केही व्यक्तिहरू छन् जो मान्छे यो पार्टीलाई उहाँको पुच्छा समातेर बैतरणी तर्ने, कार्यकर्ताको बिचमा पपुलर पनि छैन चुनावमा जाँदा, अनि उहाँको पुच्छा समातेर बैतरणी तर्नेहरूका लागि त पार्टीमा यस्तै यस्तै विखण्डनकारी कार्य गरिदिने त हो नि। हो, त्यहाँका दुई तिनजना चार पाँचजना मान्छेहरूका कारणले उहाँ पनि प्रभावित हुनुभयो कि भन्ने मलाई चाहिँ लाग्छ।
ठिक छ, आजको परिस्थिति हेर्ने हो भने निकै लामो समयसम्म राजनीतिक परिवर्तनका लागि लडेका नेपाली जनताहरू संविधान जारी भइसके पछाडि बलियो सरकार भनेर एकता, कम्युनिस्ट एकता अथवा गठबन्धन गरेर चुनावमा लडेका तत्कालीन एमाले र माओवादीलाई करिब बहुमतभन्दा अझै माथि जुन जनमत दिए र सरकार बलियो बनिरहेको छ, तर जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भनेर गुनासो बढिरहेका छन्। सरकारले ल्याएका विधेयकहरूमाथि पनि त्यसै गरी प्रश्न चिन्ह खडा भइरहेका छन्। तपाईँहरू प्रमुख प्रतिपक्षी दलको बेन्चमा हुनुहुन्छ। सरकारले गरेका, सरकारसँग प्रश्न चिन्ह खडा भएका वाइट बडीका विषय हुन्, चाहे ट्रस्टका कुरा हुन्, यावत यस्ता विवादित र ठुला भ्रष्टाचार भएका विषयमा तपाईँहरू मौन बस्नुहुन्छ र आफै आन्तरिक किचलोमा फस्नुहुन्छ। यसको कारण चाहिँ के हो?
होइन, यसो हामीले मुलुकभित्र भएका अशान्ति, महगी, भ्रष्टाचारका बारेमा धारावाहिक कुरा उठाएकै छौँ, नउठाएका होइनौँ। किनभने हेर्नुहोस्, वाइट बडीकै खरिद काण्डमा संविधान संसदका सार्वजनिक लेखा समितिले 6 अरबभन्दा बढी भ्रष्टाचार भएको छ भनेर उसले प्रमाणित गरेको छ, कारबाहीको लागि पठाएको छ। सरकार किन कारबाही गर्दैन? हामीले त्यसलाई पटक पटक उठाएका छौँ, भ्रष्टाचार भएको छ त्यसलाई कारबाही गर। त्यो कारबाहीमा को पर्छ होइन, जोसुकै परोस् भ्रष्टाचारीलाई, जोसुकै होइन।
के तपाईँहरू भित्रकै मान्छे पर्ने भएर तपाईँहरू खुट्टा कमाइरहनु भएको?
मैले मेरो किन खुट्टा कमाउने, म अहिले यहाँ भनिरहेको छु, म जोसुकै परोस्, त्यो भ्रष्टाचार काण्डमा म छु भने मलाई कारबाही गर्नुपर्छ राज्यले, गरोस् नि त। तपाईँ मुलुक कहिले पनि एनसेल काण्डका कुरा गर्नुहुन्छ भने 62 अरब रुपियाँ कर तिर्नुपर्छ एउटा नाफामूलक संस्थाले। एउटा नाफामूलक संस्थाले 62 अरब कर तिर्नुपर्ने, अनि अदालतमा मुद्दा जान्छ, अदालत यो देशको मेरो सम्मानित अदालतले फैसला गरिदिन्छ। त्यो फैसला गर्ने पनि एक हिसाबले भन्ने हो भने अहिलेको नेकपाकै कार्यकर्ता भयो, संसद भयो बस्नु भएको मान्छे हो, कर तिर्नु पर्दैन भनेर आउँछ। तपाईँ एउटा किराना पसलमा पसलेले हरेक दिनको उसको बिक्रीबाट कर तिर्नु पर्ने, यत्रो 62 अरब कर तिर्नुपर्ने संस्थाले कर तिर्नु नपर्ने र भन्छ ऊ एनसेल, हामीले चुनावको बेला 10 अरब 12 अरब 15 अरब रुपियाँ सहयोग गरेर फिर्ता देऊ, हामी कर तिर्छौँ भन्छ। अनि यसले के देखिन्छ भने यो सरकार कति भ्रष्ट छ भन्ने देखिन्छ।
बुढी गण्डकीमा को ठेकापट्टा दिँदा कति अनियमित ढङ्गले ठेकापट्टा दियो, त्यहाँ कति ठुलो भ्रष्टाचार भएको छ। तपाईँ बालुवाटार जग्गा काण्डका कुरा गर्ने हो भने बालुवाटार जग्गा काण्ड त अहिले यत्रो ठुलो इस्यु भएको छ। यी सबैको धारावाहिक कारवाही गरोस् न राज्यले। त्यहाँ कांग्रेस छ होइन, त्यहाँ नेकपा छ भनेर होइन, राज्यले त्यहाँ को छ भनेर नखोजिकन भ्रष्टाचारीलाई कारवाही गर्ने बाटोमा जाओस्। कांग्रेसले पूर्ण रूपले सरकारलाई सहयोग गर्न तयार छ त्यो काण्ड, त्यो केसमा हाम्रो नेताहरूले संसदमा बोलिरहनु भएको छ
ठिक छ सर, ठिक छ, हामी यो प्रसङ्गमा अर्को संवादमा होला। तर यसमा ठुलो आवाज बनाउनका लागि, सडक र सदन तताउनका लागि त आफै बलियो हुनु पर्यो, आफैमा मेल हुनु पर्यो। यति ठुलो बेमेल छ र अहिले यति ठुलो कठिन परिस्थिति छ, यस्तो अवस्थामा त कसरी आवाज उठाउन सकिन्छ?
होइन। अब पार्टीले अहिले पार्टीभित्रको आन्तरिक कुरालाई सुल्झाएर मुलुकका यावत समस्याहरू छन्
तत्काल सुल्झिने सम्भावना देख्नुहुन्छ तपाईँ?
सुल्झाउनु त्यो त ठुलो चिज होइन नि। पार्टीको अहिलेको नेतृत्वले केही विषयवस्तुहरू इतर पक्षले के राख्या हो भने यो अस्तिको पुसे 11 गते गएको एक्लो जुन किसिमले एकतर्फीय निर्णय छ यसलाई फिर्ता गर, वार्तामा बसौँ, वार्तामा बसेर सहमतिमा जाउँ, ठुलो चिजै होइन। के नेतृत्वले चाह्यो भने 5 मिनटको ल 14 केन्द्रीय समितिको पुस 14 को बैठकको निर्णय फेरि बाटो ब्याक हौँ, बसेर छलफल गरौँ, के विभागहरू गठन गर्ने कुरालाई पनि अहिले थाँती राखौँ, 14औं महाधिवेशनलाई मात्रै केन्द्रबिन्दु बनाएर अगाडि बढौँ र 14औं महाधिवेशन निष्पक्ष र पारदर्शी विश्वसनीयता सबैलाई आओस् हो।
कायम राखौँ।
सकिएको त के ठुलो कुरै होइन नि,
होइन, आजको र हिजोसम्मका परिस्थिति, पार्टीभित्र पार्टी सञ्चालन गर्ने व्यवहारहरू हेर्दाखेरि सहमति जुटिहाल्ला र 14औं महाधिवेशन त्यति सहज ढङ्गले र जुन छिटै होला भन्नेमा यहाँलाई विश्वास चाहिँ कति लाग्छ?
होइन। 14औं महाधिवेशन त अब हुनपर्छ, पर्छ, नेपाली कांग्रेसको विधानले पनि हुनुपर्छ, नेपालको संविधानले पनि हुनुपर्छ। 14औं महाधिवेशन त टाढा जाने भन्ने कुरै आउँदैन। धेरै टाढा त अब एक वर्षभन्दा बाट पनि उहाँ ल अन्तिम 6 महिनालाई पनि प्रयोग गर्नुभयो भने, संविधानले दिएको 6 महिनालाई पनि प्रयोग गर्ने हो भने 6 महिना अघिको हो, नत्र भने यो एक वर्ष पनि जाने कुरो होइन। 6 महिना म्याद थपेर 6 महिनाभित्र वडादेखि केन्द्रसम्म अधिवेशन सम्पन्न गर्नु पर्थ्यो। तर अब एक वर्ष म्याद एक्सटेन्सन भएको छ। अब यो आफ्नो ठाउँमा छ। हिजो पनि भएको थियो भनेर हिजो पनि सुशील कोइरालाले पनि गर्नुभयो, गिरिजा प्रसादले पनि गर्नुभयो, किसुनजीले पनि गर्नुभयो भनेर अहिलेको सभापतिले पनि गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जे जे गरे पनि पार्टीको विधान, पार्टीको ऐतिहासिक परम्परा र त्यो संस्कारलाई तोडेर यी जे मन लाग्यो त्यही गरेर हिँड्न चाहिँ पाइँदैन। जे मन लाग्यो त्यही गरेर हिँड्न चाहिँ जति बेला मन लाग्यो त्यही विधान, त्यही महासमितिको बैठकले अस्ति पास गर्ने, त्यही महासमितिको बैठकलाई केन्द्रीय समितिले उल्ट्याउने, त्यही केन्द्रीय समितिको निर्णय आज भएको धेरै समय भएको छैन, त्यही बैठकलाई मसी सुक्न नपाउँदै फेरि निलम्बन गर्ने भने त यो त अति नै भयो नि।
उल्टाउने। हस्, यहाँहरू मेलमिलापबाट अगाडि बढ्नुहोस्, हामीहरू पनि शुभकामना छ। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार राख्न दिनुभयो सरोजजी, हिमालय टेलिभिजनलाई पनि हार्दिक धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता जगदिश्वर नरसिंह के सी। उहाँसँग नेपाली कांग्रेसभित्रको आन्तरिक किचलो र यो किचलोलाई कसरी समाधान गरेर आफ्नो आन्तरिक राजनीतिलाई मजबुत बनाउँदै सिङ्गो देशलाई उन्नतिको पथमा नेपाली कांग्रेसले डोराउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।